नेपालको मौजुदा राजस्व संरचना जानकारी गराउनुहोस् भनेको छु। यो साथीहरूले यसो हेर्नुहोस् त, यो चाहिँ 4 नम्बर र 6 नम्बर है, 4 नम्बर राजस्वको अवधारणामाथि 3 नम्बर र 7 नम्बर मात्रै भन्यो भने हुन्छ, धेरै अगाडिको धेरै कम छ। राजस्वको अवधारणा के हो त? राज्यलाई गरिने अनिवार्य योगदान नै राजस्व हो। The complementary contributions to the state is called the revenue. Complementary contributions है, राज्य प्रदत्त वस्तु वा सेवा उपयोग गरे वा नगरे बापत पनि राज्य सञ्चालनका लागि कानुन बमोजिम राज्य कोषमा जम्मा हुने गरी यो गरिने योगदान नै राजस्व हो। राज्यबाट सेवा लिए पनि नलिए पनि, अनि सेवा उपयोग गरे पनि नगरे पनि राज्य सञ्चालनका लागि कानुन बमोजिम राज्य कोषमा जम्मा हुने गरी गरिएको योगदान हो। कानुन बमोजिम राज्यको कोषमा जम्मा गर्न भनेर गरेको योगदान नै के हो त भने that is the revenue. Revenue भनेको सक्षमताको आधारमा राज्यले सङ्कलन गर्ने शुल्क हो। Who are the eligible, who are the competent, who are the capable. त्यो आयको हिसाबबाट, रोजगारीका हिसाबबाट, पेसाको हिसाबबाट, व्यवसायको हिसाबबाट जो सक्षम हुन्छन्, जसले कर तिर्न सक्छन्, तिनीहरू कर तिर्न सक्ने व्यक्तिबाट राज्यले लिने शुल्क अथवा राज्यले सङ्कलन गर्ने शुल्क हो। राज्य सञ्चालनमा नागरिकले गर्ने योगदान र नागरिकप्रति उत्तरदायी बनाउने माध्यम पनि। राजस्व भनेको राज्य सञ्चालनका लागि नागरिकले गर्ने योगदान, the contribution of the peoples toward the state operations, र नागरिकप्रति राज्य सञ्चालन गर्ने पात्र उत्तरदायी हुने माध्यम पनि हो। समतामूलक समाज निर्माण गर्न राज्यले निर्वाह गर्नुपर्ने भूमिका प्रभावकारी बनाउन राज्यले गर्ने लगानीको लागि आवश्यक स्रोतको माध्यम पनि हो।
राज्य प्रदत्त वस्तु वा सेवा उपयोग गरे वा नगरे पनि
यो भनेको के भन्दा राज्यको दायित्व त सामाजिक न्याय स्थापना गर्नेमा हुन्छ, सामाजिक न्याय र संरक्षणका लागि हुन्छ।
राज्य कोषमा राजस्व।
त्यो सामाजिक न्याय र संरक्षणको लागि राज्यले काम गर्छ भने त्यसको लागि लगानी गर्नुपर्छ। त्यो लगानी गर्न के त भन्दा राज्यलाई स्रोत चाहिन्छ। त्यसैले
नागरिक
राज्यले समतामूलक समाज निर्माण गर्न राज्यले निर्वाह गर्नुपर्ने भूमिका, राज्यले गर्नुपर्ने चाहिँ त्यो लगानी, त्यो पूर्वाधारमा गर्ने लगानीका लागि राज्यले के लिन्छ त भन्दा हुनेबाट लिएर नहुने बाँड्नका लागि गर्ने, हुनेबाट लिने स्रोत नै के हो त भने राजस्व हो।
राजस्व स्रोतको।
राज्यको स्थापनादेखि नै राज्य सञ्चालनका लागि जनताबाट उठाउने शुल्क, तिरो वा योगदान हो। राज्य जहिलेदेखि बन्यो, स्टेट जहिलेदेखि बन्यो, राज्य सञ्चालनका लागि पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट लिन्छ त राज्यले भन्दा नागरिकबाटै लिन्छ। त्यसैले यो कहाँदेखि सुरुवात छ भने जुन दिनदेखि राज्य चल्यो, राज्यको स्थापना भयो, राज्यको उद्गम भयो, त्यो बेलादेखि नै चलेको कुरा हो। अनि शासन प्रणालीमा नागरिकको सहभागिता र योगदानलाई सुनिश्चित गर्ने माध्यम हो। राजस्व भनेको राज्य सञ्चालनको प्रणालीमा नागरिकहरूको सहभागिता बढाउने माध्यम हो, नागरिकहरूको सहभागिता सुनिश्चित गर्ने माध्यम पनि हो। र सामाजिक न्याय, समानता र राज्यको अभिभावकीय भूमिका निर्वाहका लागि आवश्यक स्रोत प्राप्तिको आधार हो। साथीहरू, यो त्यो बुझौँ। नारायणजीले एउटा क्वेसन सोध्नु भएको छ यहाँ, समयमा बजेट ल्याउन नसक्ने स्थानीय र प्रदेशलाई कस्तो अनुकूलको व्यवस्था रहेको छ भन्नुभयो। सामान्यतया प्रदेशमा चाहिँ यो समस्या छैन, एक्सेप्ट अहिले पालि सुदूरपश्चिम प्रदेशमा एउटा इस्यु चाहिँ यो अनफर्सिन सर्कमस्टान्सेसले क्रिएट भयो। होइन भने स्थानीय तहहरूमा चाहिँ यस्ता केही जटिलताहरू छन्। त्यो जटिलताहरू निकाल्नलाई अहिले चाहिँ यदि बजेट ल्याउँदैन भने उनीहरूलाई चाहिँ दिने सङ्घीय सरकारले उपलब्ध गराउने अनुदान नै रोक्ने कि भनेर, है, अनुदान नै रोक्ने कि भन्ने एउटा कन्सेप्टहरू आएको छ। अनि उनीहरूलाई दिने सेवा सुविधाहरूमा चाहिँ रोक्ने कि भन्ने कन्सेप्टहरू पनि विकास भएको छ। भीमजी, रेभेन्यू र ट्याक्समा चाहिँ रेभेन्यू भनेको राजस्व भयो, ट्याक्स भनेको चाहिँ तपाईँको ट्याक्स भनेको कर हो। राजस्वका दुईटा शीर्षक हुन्छन्, एउटा कर राजस्व र एउटा गैर कर राजस्व है। राजस्व भने चाहिँ ब्रोडर हो। ल, सामाजिक न्याय, समानता र राज्यको अभिभावकीय भूमिका दुई सम्झिनुहोस् है। सामाजिक न्याय, प्रोटेक्टिभ, करेक्टिभ र रेस्टोरेटिभ जस्टिस प्रमोट गर्नको लागि, अनि नागरिकहरूका बीचमा समानता कायम गर्नको लागि र राज्यले अभिभावकीय भूमिकाको निर्वाह गर्नको लागि राज्यले प्रदान गर्ने सेवा सुविधा संरक्षणका लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन गर्न के हो त भन्ने राजस्व आवश्यक पर्छ। त्यसैले राजस्व भनेको चाहिँ के हो त भने this is a main, राज्य सञ्चालनको मूल आधार हो। यदि राजस्व छैन भने राज्य सञ्चालनको प्रक्रिया अगाडि बढ्दैन है साथीहरू, राजस्वको मूल आधार हो। अब राजस्वको संरचना कस्तो हुन्छ त भन्दा राजस्वको संरचना एउटा ट्याक्स रेभेन्यू, एउटा नन ट्याक्स रेभेन्यू। अघि साथीलाई भने जस्तै गरी कर राजस्व भनेको चाहिँ कुनै वस्तु वा सेवा उपयोग गरे वा नगरे बापत राज्यले निर्धारण गरेको, राज्यले तोकेको, राज्यले तर्जुमा गरेको कानुनको परिधिभित्र गई राज्यले भुक्तानी गर्नुपर्ने शुल्क वा तिरोलाई हामी कर राजस्व भन्छौँ। जस्तै त्यसबिच प्रत्यक्ष कर हुन्छ, डाइरेक्ट ट्याक्स, जहाँ करको भार र करको दायित्व एउटै व्यक्तिले बोक्छ। करको भार र करको दायित्व है, सम्झिनु होला साथीहरू। करको भार र करको दायित्व भनेको जसलाई कर तिर्नुपर्ने हुन्छ त्यो करको अन्तिम दायित्व पनि कसले बोक्छ भने आफैले बोक्छ, भार पनि मलाई बोक्छ। मैले चाहिँ तिर्नुपर्ने कर मैले मेरै आम्दानीबाट तिर्नुपर्छ, अरूबाट मैले सिफ्ट गर्न पाउँदिनँ भने त्यसलाई करको भार र करको दायित्व एउटै व्यक्तिलाई पर्नेलाई हामी के भन्छौँ भने आयकर भन्छौँ, के त्यो प्रत्यक्ष कर भन्छौँ। जुन प्रत्यक्ष कर मूलत के हो त भन्दा मेरो आम्दानीबाट जान्छ, मेरो चाहिँ सम्पत्तिबाट जान्छ, मैले तिर्नुपर्छ, मैले तिर्नुपर्ने र मेरैबाट कट्टा हुन्छ। जसमा आयकरभित्र चाहिँ हेर्नु त, प्रत्यक्ष करभित्र तिन चाहिँ एउटा आयकर, एउटा संस्थागत आयकर हेर्नुहोस् त, अनि आयकरभित्र पनि व्यक्तिगत आयमा आयकर, पारिश्रमिक आयमा आयकर, पुँजीगत लाभ कर, आकस्मिक लाभ कर भन्ने शीर्षकहरू हुन्छन्। अनि संस्थागत आयकर भनेको पिआइटी र सिआइटी भन्ने हुन्छ, सम्झिरहनु होला। पिआइटी भनेको पर्सनल इन्कम ट्याक्स, यो भनेको व्यक्तिगत आयकर। सिआइटी भनेको कोर्पोरेट इन्कम ट्याक्स भनेको संस्थागत आयकर, जसमा निकायको नाफामा आयकर लाग्छ। निकायले भनेको संस्थाहरूले लगाउने fine for doing something right toward the tax for doing something wrong. Tax is a fine for doing nothing right and that tax is a tax for doing something wrong. यो फाइन एकदम ठिक हो प्रदीप, राम्रो काम गर्नको लागि कर हो, जस्तै सामाजिक सुरक्षा, संरक्षण, पूर्वाधार निर्माणका लागि पनि हो। ट्याक्स नराम्रो कामका लागि पनि, काम नगर्नको लागि पनि हो। के लागि भन्दा उसले धेरै खालका चाहिँ रकमहरू रह्यो भने उसले चाहिँ हेल्थ हेजार्डियस गुड्सहरूमा प्रयोग गरेर आफ्नो हेल्थलाई बिगार्छ भने त्यसलाई कन्ट्रोल गर्नलाई पनि ट्याक्स हो। त्यस कारणले दुवै चिजलाई हो के ट्याक्स भनेको, राम्रो र नराम्रो दुवै गर्नलाई। राम्रो हो राज्य सञ्चालनको प्रणालीको लागि, नराम्रो व्यक्तिगत रूपमा नराम्रा कामहरूका लागि उसले खर्च गर्छ भने त्यसलाई कन्ट्रोल गर्नलाई पनि हो भनेको है। संस्थागत आयकरभित्र चाहिँ निकायको नाफामा आयकर हुन्छ, अनि यो कुनै कम्पनीहरूले गरेको नाफामा आयकर लाग्छ। अनि त्यसपछि पुँजीगत लाभ कर हुन्छ, त्यसपछि लगानी तथा अन्य आयमा आधारित आयकर हुन्छ। हेर्नुहोस् है, हामीले लगानी गऱ्यौँ भने, जस्तो ब्याज चाहिँ तपाईँले हामीले लगानी गऱ्यौँ भने, हाम्रा रकमहरू लगानी गऱ्यौँ भने त्यसमा आउने आयकर हुन्छ। त्यसपछि बहाल कर हुन्छ, घर बहाल कर, अनि त्यसपछि गएर कुनै सामानहरूको चाहिँ सवारी साधन बहालमा दियो भने सवारी साधनको बहाल कर हुन्छ। त्यसपछि ब्याज आय हुन्छ, ब्याज आयकर हुन्छ। त्यसपछि लाभांशमा तपाईँ हामीले चाहिँ डिभिडेन्ड ल्याउँ भने त्यो डिभिडेन्डमा कर लाग्छ। अन्य आय हुन्छ, सामाजिक सुरक्षा कर हुन्छ, सम्पत्ति कर र पैतृक सम्पत्ति स्वामित्वको कर। अहिले पछिल्लोचोटि सम्पत्ति करको कुरा पनि उठ्छ। सम्पत्ति कर भनेको तपाईँको हाम्रो सम्पत्ति ट्रान्सफर गर्दाखेरिको हुन्छ भने अर्को पैतृक सम्पत्ति भनेको इनहेरेन्ट ट्याक्स भन्छ। तपाईँ हामीले आफ्नो सम्पत्ति आफ्नो चाहिँ आफ्ना छोराहरूलाई दिँदा अथवा मेरो बुवाहरूको सम्पत्ति, हजुरबुवाको सम्पत्ति मेरोमा नाममा आउँदाखेरि पनि कर तिर्नुपर्छ, जसलाई हामी पैतृक सम्पत्तिको स्वामित्व कर भन्छौँ, जसलाई इनहेरेन्ट ट्याक्स पनि भन्छ। यी चाहिँ डाइरेक्ट ट्याक्स भयो। अब इन्डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्सेस भनेको चाहिँ कस्तो ट्याक्सेस हो भन्ने साथीहरू, करको भार र करको दायित्व फरक फरक व्यक्तिमा हुने। कर जसले तिर्नुपर्छ, कर जसले तिर्नुपर्छ त्यो तिर्नुपर्ने दायित्व भएको व्यक्तिले नै कर चाहिँ तिर्नुपर्ने दायित्व भएको व्यक्तिले त्यो कर आफ्नो आयबाट नतिरी त्यो करको दायित्व अरूमा सार्छ भने त्यसलाई के भनिन्छ भने अप्रत्यक्ष कर भन्छ। मैले तिर्नुपर्ने मैले तिर्छु, करको दायित्व मैले बोक्नुपर्ने कर मै बोक्छु भने that is the direct tax भयो। तर मैले कर तिर्नुपर्ने कर मैले नगरिकन मैले अरूमा सार्छु भने that we call the indirect ट्याक्सेसहरू भयो। जस्तै तपाईँ हेर्नुहोस् त, भिएटी कस्तो त भन्दा भ्याट कस्तो हो त भन्नुहुन्छ भने तिर्ने कसले, तिर्ने चाहिँ उसले, हेर्नुहोस् त, चाहिँ तिर्ने चाहिँ कसले त भन्नुहुन्छ भने उसले यो सामान किन्ने मान्छेले, बुझाइदिने कसले त भन्दा पसलेले, होइन? म कसलाई सार्छ त, पसलेले चाहिँ भ्याट तिर्छ। पसलेले भ्याट तिर्छ भने त्यो पसलेले भ्याट तिरेको चाहिँ भ्याट कसलाई जान्छ त भन्नुहुन्छ भने पसलेले तिरेको भ्याट, पसलेले तिरेको भ्याट चाहिँ अप्रत्यक्ष करै हो, जसमा त्यसमा आन्तरिकमा मदिरा, बियर, चुरोट तथा सुर्ती र अन्य औद्योगिक वस्तु र पैठारी, त्यसमा चाहिँ पैठारीमा पनि लाग्छ अन्तशुल्क, जस्तो सामानहरूमा है।
भन्सार महसुल।
म देखाइदिन्छु है, म एकछिनपछि है निर्मलजी।
वितरण कर
अनि त्यसपछि गएर शिक्षा सेवा शुल्क 2% duty levied on those students who gets the forex facility for abroad student, विदेशमा पढ्न जाने विद्यार्थीलाई तिरेको त्यो विदेशी चाहिँ त्यो ट्युसन फीमा 2% लाग्छ।
गर्ने महसुल।
दूरसञ्चार सेवा दस्तुर ग्राहकबाट लिने महसुलको 10% रकम बराबर लाग्छ, जसमा टेलिकम सर्भिस प्रोभाइडर र आइएसपीलाई लाग्छ।
शुल्क। एक्सपोर्ट।
प्रदूषण नियन्त्रण शुल्क 1 रुपियाँ 50 पैसा प्रति लिटर पेट्रोल र डिजलमा लाग्छ। स्वास्थ्य जोखिम कर 0 पहिला चाहिँ प्रति खिल्ली बिडी चुरोटहरूमा चाहिँ बिडीमा 30 र चाहिँ चुरोटमा चाहिँ 60 पैसा प्रति स्टिक लाग्छ। सिगारमा 60 रुपियाँ प्रति किलो लाग्छ। अनि यो खाने उमा पनि चाहिँ चुइङ तम्बाकुमा पनि लाग्छ। त्यस्तै गरी पूर्वाधार कर 10 रुपियाँ प्रति लिटर डिजल र पेट्रोलमा लाग्छ। सडक निर्माण दस्तुर लाग्छ। त्यसपछि सडक मर्मत तथा सम्भार दस्तुर त्यसमा 4 रुपियाँ प्रति लिटर पेट्रोल र 2 रुपियाँ लिटर डिजलमा लाग्छ कस्टम पोइन्टमा। त्यसपछि गएर टेलिफोन स्वामित्व शुल्क, टेलिफोन जडान गर्दा 500 रुपियाँ, रु 500 र मोबाइल टेलिफोनको हकमा प्रत्येक सिम कार्ड र चार्जमा लाग्छ। चलचित्र विकास शुल्क भन्ने लाग्छ। विद्युतीय सेवा कर भनेको गैर बासिन्दा व्यक्तिले नेपालमा उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवामध्ये 20 लाख रुपियाँभन्दा बढीको कारोबार मूल्यको 2% दरले विद्युतीय सेवा शुल्क लाग्छ भन्ने व्यवस्था गरिएको छ। यो चाहिँ के हो त भने अप्रत्यक्ष कर। यो अप्रत्यक्ष करको हिस्सा चाहिँ अहिलेको राजस्वमा ठुलो हिस्सा रहन्छ। भिएटी, एक्साइज र भन्सार महसुलको शुल्क हेर्नुहुन्छ भने सबभन्दा ठुलो हिस्सा चाहिँ यसैले दिउँछ। अर्को गैरकर राजस्व हेर्नुहोस् त। गैरकर राजस्व भनेको चाहिँ त्यस्तो राजस्व जसको चाहिँ करको भार र करको दायित्व के हुन्छ भने फरक फरक हुन्छ। करको भार र करको दायित्व के सरी गैरकर राजस्व भनेको चाहिँ कस्तो यस्तो खालको राजस्व जसमा कुनै वस्तु वा सेवा उपयोग गरे बापत तिरिने कर। कुनै वस्तु वा सेवा उपयोग गरिन्छ भने तिरिन्छ, कुनै वस्तु वा सेवा उपयोग गरिँदैन भने त्यस्तो अवस्थामा यो करहरू तिरिँदैन। जसलाई हामी मसँग मोटरसाइकल छ भने मोटरसाइकलको रिन्यू गर्नलाई मैले के गर्छु, त्यो बेला पैसा तिर्छु, त्यो बेला त्यसलाई चाहिँ गैर कर भनिन्छ। सरकारी सम्पत्तिबाट प्राप्त हुने आयहरू, जस्तै सरकारी सम्पत्ति भनेको सरकारले लगाए चाहिँ सरकारी सम्पत्तिहरू बहालमा दिँदा, प्रयोग गर्न दिँदा त्यसबाट प्राप्त हुने आम्दानी गर्छ, त्यसलाई हामी के भन्छौँ भने गैर कर भन्छौँ। अनिको ब्याज आम्दानी भनेको सरकारले लगानी गरेका, ऋण लगानी गरेका संस्थाबाट प्राप्त गरेको आम्दानी, जसलाई ब्याज, जस्तो नेपाल विद्युत प्राधिकरणमा ऋण लगानी गर्छ, क्यानमा लगानी गर्छ, अरू ठाउँमा लगानी गर्छ, त्यसबाट प्राप्त भएको ब्याज, त्यसलाई ब्याज आय भन्छ। अनि लाभांश आय भनेको सरकारले के गर्छ त भने संस्थानहरूमा गरेको, कम्पनीहरूमा गरेको लगानीबाट प्राप्त हुने लाभांशहरू, त्यसलाई लाभांश आय भन्छ। रोयल्टी तथा बहाल आय भनेको रोयल्टी र बहाल आय भनेको रोयल्टी चाहिँ तपाईँले कुनै ऊहरू कुनै चाहिँ त्यो पदयात्रा, पर्यटन, पदयात्रा, अनि त्यसपछि जलविद्युत, त्यसपछि गएर तपाईँको चाहिँ यो खानी सञ्चालन गरे बापत सरकारलाई प्राप्त हुने रोयल्टीहरू, त्यो पनि गैरकर हुन्छ। अनि income from the sale of goods and services, अनि सरकारका स्वामित्वमा रहेका केही सामानहरू बिक्री गरी प्राप्त भएका रकमहरू, जस्तै लिलाम बिक्री गरेर प्राप्त भएका पनि हुन्छ। त्यस्तै गरी कुनै सम्पत्तिहरू जस्तै कुनै चाहिँ तपाईँको ऊहरू भनौँ न, यो माछा पोखरीहरूबाट माछा बिक्री, माछा पोखरीहरू छन् सरकारको स्वामित्वको, त्यहाँबाट माछा बिक्री हुन्छ भने त्यसबाट प्राप्त भएको आम्दानी पनि गैरकर हुन्छ, होइन। अनि fine penalties and seizure of the एसेट्सहरू, कहिलेकाहीँ फाइन पेनाल्टीहरू, दण्ड, जरिवाना, शुल्क, अनि त्यसपछि गएर जफतहरू र अन्य विविध आयहरू, यी चाहिँ गैर करका राजस्वका स्वरूपहरू हुन्छन् साथीहरू। यो चाहिँ अब अहिलेको चाहिँ संरचनागत आधारमा यी सबै शीर्षकबाट हेर्दाखेरि अहिले कति प्रतिशत जति छ त भनेर यसो सरसर्ती हिसाब विश्लेषण गर्दा अहिलेको पछिल्लो 80-81 को राजस्वको लक्ष्यको आधारमा विश्लेषण गर्दा नेपालको राजस्व संरचनामा भिएटी करिब 27% जति देखिन्छ यही वर्ष, आयकर 31.97%, भन्सार महसुल 17.49%, अन्तशुल्क 13.72% र गैर कर चाहिँ 9.61% चाहिँ 9.61% देखिन्छ। भनेपछि यसले यो अहिलेको चाहिँ राजस्वको स्वरूपको चाहिँ अवस्था रह्यो साथीहरू है। यो अनुमानको आधारमा गरेको, एक्चुअल होइन है साथीहरू। 80 81को चाहिँ सरी 81 82को भन्दा मैले 81 82को अनुमानको आधारमा, ल यो 81 82को अहिलेको अनुमानको आधारमा गरेको चाहिँ हो। यो अनुमानको आधारमा अहिले पछिल्लो चाहिँ अहिले भइरहेको अनुमानको आधारमा 81 82को अनुमानको आधारमा विश्लेषण गरिएको यो चाहिँ है। पछिल्लोचोटि अलिकति बढी देखिन्छ हाम्रो चाहिँ उमा। ल तैपनि म क्रस चेक गरेर तपाईँहरूलाई पठाउँछु है। यो मैले हिजो बेलुका राति यसो चाहिँ बजेटबाट चेक गरेको थिएँ त्यसबाट। ल अब थर्डमा नेपालको मौजूदा।